नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडका साथमा उपस्थित हुने तयारीमा छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारण हुने तयारीमा छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई रिमाइन्ड गराउनको निमित्त कार्यक्रम आउँछ आज भनेर जानकारी गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। आजको विषयवस्तुबारे जानकारी दिन चाहन्छु। आज विशेष विशेष फलोअपहरू छन्। गत कार्यक्रममा हामीले रोल्पादेखि यहाँ आएर ढुङ्गा फुटाउने काम गरेका मजदुरहरूको आवाज उठाएका थियौँ। आज हाम्रो धेरै फलोअपपछि र विभिन्न प्रयासपछि ती मजदुरहरूको अनुहारमा खुसी छाएको छ। सबै पैसा असुल उपर भएको छ। मेहनतको कमाई जुन उनको अधिकार थियो त्यो प्राप्त गरेका छन्। यस कार्यमा सहयोगी भूमिका निर्वाह गर्न पाउँदा अत्यन्त गर्वको महसुस भएको छ। आज त्यसबारे देखाउँछौँ। आजको कार्यक्रममा अर्को फलोअप छ। वीर अस्पतालमा काम गरेका एउटा व्यक्तिले आफ्नो पैसा रोकेको, आफ्नो फाइल नै गायब गरेको भनेर प्रत्यक्ष कार्यक्रममा आइ गुनासो गरेको यहाँहरूलाई याद छ होला, नभए पनि हामी आज रिमाइन्ड गराउँछौँ। उनको पैसा रोक्नु पर्नाको कारण के रहेछ भनी बुझ्दाखेरि फाइल हरायो भनिएको थियो, तर हामीले कार्यक्रममा प्रसारण गर्ने बित्तिकै हराएको फाइल भेटियो र बिस्तारा बिस्तारा अनेक प्रयासहरूपछि उनको पनि पैसा फिर्ता भएको छ। यो बीचमा हाम्रा टिभी जर्नलिस्टमाथि दुर्व्यवहार भएको छ। त्यो दुर्व्यवहारको दृश्य सहित यो अर्को एउटा फलोअप आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। कसैको पनि मेहनत र दुःखको पैसा कसैले बहाना बनाएर नि सिस्टमका कुराहरू गरेर रोक्न खान मिल्दैन भनेर हामी लागि परिरहेका छौँ। चाहे जोसुकैको होस्, आवाजविहीन ती सम्पूर्ण दर्शकहरूको आवाज बन्ने प्रयासमा अर्को सफलता आजको कार्यक्रममा समावेश छ फलोअप। त्यो सँगसँगै आज एउटा हाम्रो कार्यक्रमको स्पेसल स्टिङ अपरेसनबारे देखाउँछौँ तपाईँलाई, जहाँ दर्ता नै नभएका फार्मेसीहरू बजारमा छप्ती छन्, दर्ता पनि भएको छैनन्। त्यति मात्र होइन, फार्मेसिस्ट नै छैन। जो मानिस औषधि बेच्न भनेर बसेको छ वो औषधि बेच्न योग्य छैन। औषधि नै बेच्न योग्य नभएको, दर्ता नभएका त्यस्ता मेडिकलहरू खुले आम चलिरहेका छन्, जसले ओभर the counter विभिन्न एबोर्सन जस्ता लगायतका औषधिहरू मजाले बेचिरहेका छन्, तर अनुगमन गर्ने हेर्ने निकाय कसैलाई थाहा छैन। यी त केही स्टिङ अपरेसनहरूबाट देखिएका हुन्। यस्ता कति छन् होला जसले मानिसको स्वास्थ्यमा प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक पल खेलवाड गरिरहेका होलान्। त्यो सम्पूर्ण विषयहरूको ध्यानाकर्षण गराउँदै एउटा विशेष स्टिङ अपरेसन हामी आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। लगायत अन्य विविध विषयहरू छन्। कतिपय मानिसहरूले विदेशी भूमिमा अलपत्र परेर हामीलाई जानकारी गराउनु भएको छ, त्यसको प्रयास हामीले गरेका छौँ। एउटा प्रयास आजको कार्यक्रममा देखाउँछौँ। एउटा बाबु जो आफ्नो छोरो लिबियाको जेलमा परेको भनेर सम्पर्कमा आउनुभएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हामीलाई सम्पर्क गराइदिनु भएको थियो र त्यहाँको नजिकै लिबियालाई हेर्ने इजिप्ट भन्ने देशमा हाम्रो राजदूतावास छ र त्यहाँका महामहिम राजदूतज्यूसँग कुराकानी गरी त्यो पहलको पनि सुरुवात हामीले गरिरहेका छौँ। त्यसबारेमा पनि आज जानकारी दिने कोसिस गर्छौँ। त्यो लगायत अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा र केही बेरमा म स्टुडियोतर्फ जान गइरहेको छु। आजको कार्यक्रम विशेष छ, स्पेसल छ, म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। र आज यहाँ देखिनुभएका दर्शकहरूको नाम लिन सकिनँ, म क्षमा चाहन्छु। तर राजकोट सामुदायिक अस्पताल निर्माणमा योगदान दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिने क्रमलाई निरन्तरता प्रदान गर्नेछु। यो अभियानको हामी एकदमै उत्कर्षमै छौँ। यो अभियानलाई अगाडि बढाउने क्रममा लागि परेका छौँ। यसका विविध कार्यक्रमहरू आउने कुराको जानकारी गरि नै रहेको छु। र दर्शकहरू, अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। कार्यक्रमको तयारीका लागि स्टुडियोतर्फ जाने बेला लगभग लगभग भइसकेको छ। हामीलाई हेर्दै गर्नुहोला, प्रतिक्रियाहरू दिँदै गर्नुहोला। फेरि पनि देश विदेशमा बसेर हामीलाई माया गर्नुहुने, हामीलाई उत्साह प्रदान गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो समाजमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको दैनिकीमा सानो सहयोगीको भूमिका निर्वाह गर्ने हाम्रो प्रयासमा तपाईँहरूको हौसलाको धेरै ठुलो महत्त्व छ। हामी जहाँ जहाँ बसेका छौँ, हामी सबै सत्कर्मले जोडिएका साथीहरू हौँ। तपाईँसँग हाम्रो चिनजान पहिला थिएन। यो कार्यक्रम र यसलाई गर्दै गर्दा सत्कर्म गर्ने एउटा प्रयासले तपाईँ हामीसँगै जोडिएका छौँ। यस अर्थमा तपाईँ हाम्रो सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। यो सम्बन्धलाई जोगाइराख्न एउटै मात्र उपाय छ। यो सम्बन्धलाई जोगाइराख्न, बचाइराख्ने एउटै मात्र उपाय छ, सत्कर्म। त्यसले बाहेक अरू केहीले हामीलाई जोड्दैन। त्यसलाई कायम राखौँ भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।